रवि लामिछानेलाई नुहाउन पनि दिएनन्, एकछिन लुगा फेर्न पनि दिएनन्। 7 दशकको इतिहासमा नसोचेको भन्दा बढी प्रहरीलाई नेताहरूले हदैसम्म दबावमा राखेका छन्। हेर्नुहोस्, प्रहरीलाई कार्यगत स्वतन्त्रता नेताहरूले दिएका छैनन्। गण्डकी अञ्चल प्रहरी प्रमुख हुँदा म पारस शाहलाई समाउने व्यक्ति म हो। राजतन्त्रको इतिहासमा नेपाल प्रहरीको कुनै सदस्यले राजपरिवारको सदस्यलाई गिरफ्तार गरेको सम्भवतः नेपाल प्रहरीको इतिहासमा पहिलोचोटि होला। पारस शाहले मलाई त्यो बेला, म उहाँको कोठा भित्रै गएँ, उहाँले मलाई विभिन्न 3-4 वटा चाहिँ नि अनुरोधहरू, बाथरुम जाने सुविधा मलाई पाउन एकैछिन, मैले खाना खाएको छैन, मलाई लुगा लाउन दिनुस् है भनेर मलाई अनुरोध गर्नुभयो। मलाई पनि हतार त थिएन। भनेपछि मैले उहाँलाई 1-2 घन्टा छोडिदिएँ। रवि लामिछानेजीको हकमा त्यसरी प्रहरी चाहिँ नि प्रस्तुत हुनुपर्थ्यो जस्तो मलाई लाग्दैन। र तपाईँलाई म क्लियर के भनिदिन्छु भन्दाखेरि यसमा प्रहरीको आफ्नो प्लानिङले चाहिँ नि प्रहरी गए जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, धरौटी आदेश हुँदा अन्य अदालतहरूको चाहिँ नि भर्डिक्ट आउँदा पनि त रविजी आफ्नै हिसाबले चाहिँ नि हाजिर गएको हो नि त। अब यहाँ त 2-3 दिन बिदा पर्यो। अब नेपाललाई यो 2-3 दिनमा रवि लामिछानेले के के गर्ने भयो है? अब विध्वंस मचाउने भयो भन्ने लाग्यो कि के लाग्यो? सरकारलाई कति चाहिँ नि हतारो। अदालती प्रक्रियामा अलिकति समय लाग्छ नै, हैन? त्यस्तो व्यक्ति जो व्यक्तिलाई तत्काल नियन्त्रणमा लिन सकिएन भने ऊ चाहिँ नि भाग्न सक्छ, उसले चाहिँ नि उपलब्ध प्रमाणमाथि टेम्पर गर्न सक्छ। अब प्रमाण उहाँले रविजीले बाहिर बसेर प्रमाणमाथि खेलवाड के गर्ने? अब उहाँले छँदै छैन त। अब सबै चाहिँ तपाईँको मिसिल त अदालतसँग छ, अदालतको क्षेत्राधिकारमा छ तपाईँको मिसिल। अब थप चाहेर पनि तपाईँको प्रहरीले है फेरि अदालतमा त्यो ग्राह्य हुन्छ। फेरि अदालतको लागि कुनै पनि सूचना अहिले पनि प्राप्त भयो भने त्यो ग्राह्य हुन्छ अदालतको लागि, तर नेपाल प्रहरीको लागि चाहिँ ग्राह्य छैन नि। अब त उसले गर्नुपर्ने अनुसन्धानको पाटो सबै कम्प्लिट गरेर अदालतलाई मिसिल चाहिँ नि बुझाइसकेपछि त्यहाँ त प्रहरीले को चाहिँ नि इन्टरभेन्सन त हुनुपर्ने त मैले देखिनँ। हेर्नुहोस्, कुनै पनि जरुरी थिएन, तर सरकारले यो किन यो किसिमको इनिसिएसन लियो मलाई पनि चाहिँ अचम्म लागेको छ। हेर्नुहोस्,
जस्तो यो सँगसँगै प्रहरीहरू अर्को एक दुईटा कुराहरूमा, जस्तो तिनकुनेमा जुन एउटा हिंसात्मक आन्दोलन भयो त्यसमा प्रहरी पनि कता कता चुकेको जस्तो तपाईँलाई लाग्दैन?
हजुर लाग्छ मलाई। मैले मेरो आफ्नो 29 वर्ष करियरमा मैले 90% चाहिँ नि मैले भिड नियन्त्रण र अपराध अनुसन्धानको क्षेत्रमा बिताएको छु मैले, होइन? त्यसले गर्दा मलाई लामो अनुभव छ अपराध अनुसन्धानको र भिड नियन्त्रणको। नेपाल प्रहरीले अपरेसनल जुन काम गर्यो त्यो बेलामा 15 गते भनौँ न, उसले आफ्नो व्यावसायिक क्षमता चाहिँ नि कता कता बिर्सिएको जस्तो मलाई लाग्यो। हेर्नुहोस्, मलाई किन लाग्यो भन्दाखेरि प्रहरीले जसरी भिड नियन्त्रणको रणनीति अनुसार त्यो क्राउड व्यवस्थापन गर्नु पर्थ्यो कि भिडलाई व्यवस्थापन गर्नु पर्थ्यो, त्यसमा चाहिँ नि प्रहरी चाहिँ नि के भयो भन्दाखेरि मानसिक रूपले नै ब्यारेकबाट निस्किने बित्तिकै म यो भिडलाई गोदेरै तहलाउँछु भन्ने मानसिकताले चाहिँ नि सडकमा आ जस्तो मलाई लाग्यो। त्यो भनेको त पोलिटिकल ठिक छ, पोलिटिकल के अरे आन्दोलन हो, त्यो आन्दोलन भइरहेको बेलामा सिचुएसन चाहिँ नि के अरे काबु परिस्थिति बाहिर पनि जान सक्छ, त्यो चाहिँ नि जाँदैन भन्ने होइन। तर काबु भन्दा परिस्थिति बाहिर गएको खण्डमा प्रहरीले हातमा दही जमाएर बस्ने त होइन, कानुनले दिएको सुविधा होइन।
तर पोलिटिकल डाइरेक्सनले पनि प्रहरीमा डिप्रेसन बढेको जस्तो लाग्दैन?
हजुर होइन, पोलिटिकल दबाब त प्रहरीमा यति धेरै छ। मैले आज पनि कता न्युजमा हेरिरहेको थिएँ, प्रहरीको सरुवा चाहिँ नि बल्कमा के अरे जाम छ, हेर्नुहोस् होइन, ठुलो समूहमा प्रहरीको उच्च पदस्थ के अरे नेतृत्व तहका पदहरू जाम छन्, बढुवा हुन चाहिँ नि पाएको छैन। यो के को लागि? यो सम्पूर्ण कुरा उनीहरूको चाहिँ नि के अरे कसलाई कुन ठाउँ दिने, कसलाई कुन मान्छे मेरो ल्याउने, त्यहाँ अंश मिल्या छैन के बन्डा चाहिँ नि मिल्ने बित्तिकै हुन्छ उनीहरूको। अब को तपाईँको मान्छे, को तपाईँको मान्छे को? नेपाल सरकारको लागि त नेपाल प्रहरीको 80,000 उहाँहरूको चाहिँ नि अभिभावक हो नि, तर यहाँ त छैन। पार्सिलिटी छ। हेर्नुहोस्, तपाईँको मान्छे तपाईँ चाहिँ नि शक्ति केन्द्रको नेरफेर हुनुहुन्छ भने तपाईँको करियर सुरक्षित भयो, म छैन भने म चाहिँ नि जहिले पनि सरकारको नजरमा पर्दिन। यो हिसाबले पनि जब सम्पूर्ण तपाईँको
त्यसो भए प्रहरीलाई चलाउने शक्ति केन्द्र हो कि सरकार हो?
शक्ति केन्द्र हो, सरकारले नर्मल अवस्थामा प्रहरी चलाएको त मैले देखेन, शक्ति केन्द्रले नै हो। एक समय म तपाईँलाई भनौँ पौडेलजी, एक समय एयरपोर्टमा चाहिँ नि निजामती कर्मचारी र चाहिँ नि नेपाल प्रहरीको कर्मचारीको पोस्टिङ तस्करले गर्थ्यो। त्यो भनेको के भन्दाखेरि सत्ताका नजिक भएका दलालहरूले तस्करहरूले प्रहरी कर्मचारीको पोस्टिङ गर्थ्यो एक समयमा। अहिलेका बहालमा रहेका प्रहरीलाई सोध्नुभयो भने उहाँले त भन्नुहुन्न होइन, उहाँहरूलाई अनुशासनले को उसमा हुनुहुन्छ। हामी पनि त्यो अनुशासनको बाहिर गएर चाहिँ बोल्ने होइन, हामी त निष्पक्ष रूपले टिप्पणी गर्ने भएको हुँदा त्यो बेला चाहिँ नि तपाईँको दलालहरूले तस्करहरूले पुलिसको पोस्टिङ गर्थ्यो। अहिले त्यो हदसम्मको अवस्था त छैन होइन, साँचो कुरो पनि बोल्नुपर्छ। तर पोलिटिकल हस्तक्षेप चाहिँ नि म्याक्सिमम छ, सोचेभन्दा ज्यादा छ। त्यो हुने पनि स्वाभाविक भयो, किनभने ऐनले चाहिँ नि सम्बोधन गर्दैन, तपाईँको करियर डेभलपमेन्टका सवालहरूलाई ऐनले सम्बोधन गर्दैन, नियमावलीबाट तपाईँ शासित हुनुहुन्छ। अनि नियमावलीबाट शासित हुने बित्तिकै एक दुईजनाको तपाईँको व्यक्तिगत तजबिजमा यत्रो 80,000को सङ्गठनहरू मुभ हुने चाहिँ नि नियति सबैले बेहोरेका छन्। हेर्नुहोस्,
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ अस्तिको जुन तिनकुनेमा घटना भयो त्यहाँ जङ्गी राउन्ड गोली चाहिँ अब कति 98 भन्यो कि कति भन्यो, अब त्यस्तै अश्रु ग्यास 600-700 800को दरमा अश्रु ग्यास प्रयोग गरेछ 4-5 घन्टाको बिचमा। 5000 जना प्रदर्शनकारी छन्, 5000 बराबरको सिभिल र ड्रेसमा गएर प्रहरी छ, 5000 प्रहरीले 5000 प्रदर्शनकारीलाई नियन्त्रण गर्न नसक्ने, घर जल्यो, घर जल्दा टाइममा एम्बुलेन्स पुग्न नसक्ने, शान्त रहेको ठाउँमा हिँडिरहेका व्यक्तिलाई गोली हानेर मारिदिने, यो सबै अवस्था हेर्दाखेरि त यो आन्दोलनलाई चाहिँ सरकारले जुन अस्ति 15 गतेकै कुरा गर्दाखेरि चाहिँ सरकारकै प्रभावमा परेर चाहिँ प्रहरी निर्देशनात्मक रूपमा अगाडि बढेको जस्तो गृह प्रशासन अन्तर्गत जुन प्रहरी चल्ने नेपालको नीति छ, यसले प्रहरी त्यो डिरेक्सनमा गएको जस्तो लाग्दैन हजुरलाई?
हो होइन, हेर्नुहोस्,
किनकि प्रहरीको त्यो दिनको चाहिँ ध्यान भनेको संसद भवन वरिपरि घेरिएर मात्रै बस्ने, कसरी हुन्छ संसद भवन जोगाउने, जनता जोगाउने होइन, जनता बचाउने होइन, संसद भवनै बचाउने हो हाम्रो कर्तव्य भने जस्तो त प्रहरीको देखियो नि।
राम्रो प्रश्न तपाईँले सोध्नुभयो। तपाईँको यही सवालबाट म चाहिँ नि अगाडि बढेँ। संसद भवनतर्फका एरियाहरूमा कुनै पनि क्षति हुन पाएन।
भएन,
तपाईँले भने जस्तो संसदै सर्वोपरि हो, संसदलाई मात्रै जोगाउने ध्येय चाहिँ नि त्यहाँ देखियो होइन। सरकारका अन्य इन्स्टलेसन्सहरू पनि क्षति भएका छन् होइन। सरकारको प्रत्यक्ष मातहतमा रहेका निकायहरूमा पनि आगजनी भएको छ, ध्वस्त भएको छ। आगजनी मात्र होइन, ध्वस्त भएको छ। सरकारका गाडीहरू चाहिँ नि तपाईँको आगलागी भएका छन्। व्यक्तिको सरकार नागरिकलाई समस्या पर्दा हेर्ने भनेको त गभर्मेन्टलाई हो नि त। त्यही नागरिकको घर चाहिँ नि दन्ती दल्दा के अरे जल्दा पनि प्रहरीले जसरी प्रभावकारी तवरले चाहिँ नि एक्सन लिनु पर्थ्यो।
एक्सन लिनु पर्थ्यो।
डिफेन्सिभ के अरे अफेन्सिभ हुने ठाउँमा प्रहरी डिफेन्सिभ भएको देखियो, डिफेन्सिभ हुनुपर्ने ठाउँमा चाहिँ प्रहरी अफेन्सिभ भएको देखियो। दुर्गा प्रसाईले नङ्गा नाच गरे पनि उसलाई चाहिँ नि प्रिभिलेज्ड सुविधा दिएर चाहिँ नि राखेको देखियो। हो नि, तपाईँ हामीमाथि वर्दी चलाएको व्यक्तिमाथि ज्यान मार्ने उद्योग गर्दासम्म पनि त्यो व्यक्तिलाई हामीले नियन्त्रणमा लिएनौँ। नियन्त्रणमा लिए जस्तो देखिएको व्यक्ति आखिर कसको आदेशले गयो त? 100-150 प्रहरीको नियन्त्रणमा भएको व्यक्ति त्यत्तिकै छुटेर जान सक्थ्यो?
यहाँ पनि शक्ति केन्द्र जोडियो।
मलाई त त्यही लाग्छ। नभए सरकारले जवाब दिनु पर्यो नि त। सरकारले जवाब दिनु पर्यो। जब के अरे दुर्गा प्रसाईलाई लिनिएन्ट भएर सरकारले चाहिँ दया भाव राखेर छोड्यो भन्ने आरोप लागेको छ, होइन भने सरकारको खण्डन त्यो विषयमा खोइ चाहिँ आएको त। यहाँ के भन्दाखेरि प्रहरीको कमजोरी पनि देखिया छ हेर्नुहोस् है। किनभने फिल्ड कमान्डमा खटिएका कमान्डरहरूमा अलिकति त्यो मातहतलाई नियन्त्रणमा राख्न नसकेको जस्तो देखियो। हो, कहिलेकाहीँ 10 + 10 20 हुँदैन। भिड नियन्त्रणको क्षेत्रमा 1 + 1 2 चाहिँ हुन सक्दैन, किनभने भूगोलले पनि हामीलाई साथ दिँदैन होइन। हामीसँग चाहिँ स्रोत साधन पनि आवधिक रूपले चाहिँ के अरे अपडेट चाहिँ नि हुँदैनन्। तपाईँले देख्नुभयो टियर ग्यास पनि चाहिँ नि तपाईँको के अरे म्याद गुज्रेको छ होइन। सिएन टियर ग्यास हामी युज गर्छौँ, सिएन जुन चाहिँ नि घातक हुन्छन् अन्तर्राष्ट्रिय उसमा चाहिँ नि सिएस चाहिँ नि तपाईँको अश्रु के अरे ग्यास चाहिँ नि ग्राह्य छ, प्रयोगमा छ, तर हामी कहाँ सिएन छ, यो घातक छ, त्यसमा पनि तपाईँको म्याद चाहिँ नि गुज्रेको होइन।
सिएनको प्रचलन कहाँबाट कसरी भयो सुरु?
यो त धेरै पहिलादेखि नै हो यो सुरु भएको। तपाईँको यो घातक छ भनेर 1959बाटै यसलाई चाहिँ नि विस्थापित गर्नुपर्छ है भन्ने सोच आयो। त्यसपछि अमेरिकामा 1993मा होइन धेरै चाहिँ नि आवाज चाहिँ नि उठ्यो एउटा कन्भेन्सनमा, यो चाहिँ नि टियर ग्यास चाहिँ नि तत्काल अब चाहिँ नि प्रयोगमा बन्देज लाउनुपर्छ भनेर, तर आजको मितिसम्म पनि चाहिँ नि बन्देज लगाएको छैन। जेसुकै भए तापनि तपाईँको म्याद गुज्रेका टियर ग्यासहरू नेपाल प्रहरीले युज गर्नुपर्ने नियति छ, किनभने प्रहरीसँग जे छ त्यही नै हो त प्रयोग गर्ने। प्रहरी महानिरीक्षकले नक्सालले चाहिँ नि आफ्नो जग्गा जमिन बेचेर त तपाईँको म्याद चाहिँ नि नगुज्रेका त त्यो टियर ग्यास त किन्न त सक्दैन, दिने त गभर्मेन्ट सरकारले दिँदैन, प्रहरीसँग त प्रहरीले त लिन्छ त।
प्रहरीले माग गर्दैन कि सरकारले दिँदैन?
प्रहरीले तपाईँलाई मलाई लाग्छ एक वर्ष अगाडि तपाईँ जानुभयो भने त्यो बेलाको प्रवक्ताले के भनेको थियो, नेपाल प्रहरीको केन्द्रीय प्रवक्ताले के भनेको थियो भन्दाखेरि नेपाल प्रहरीभित्र तत्काल भिड नियन्त्रणका असभावहरू चाहिँ नि आवश्यक छ, एकदमै टियर ग्यास लगायत होइन यो ग्यास गनहरू होइन, मल्टी ग्यास गनहरू, रबर बुलेट्सहरू भयो, रबर गनहरू भयो होइन, यी सम्पूर्ण चाहिँ नि तत्कालको लागि चाहिँ नि खरिद गर्न आवश्यक छ भनेर र 10 वर्षदेखि चाहिँ नि खरिद प्रक्रिया नै अगाडि चाहिँ नि बढिया छैन भनेर नेपाल प्रहरीले गम्भीर ध्यान आकर्षण गराएको थियो नेपाल गभर्मेन्टलाई। खोइ त्यो मितिदेखि आजको मितिसम्म पनि सरकारले चाहिँ नि नेपाल प्रहरीलाई आवश्यक भएका सामग्रीहरू उपलब्ध गराएको जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस्, यही सीमितताको बीच नै प्रहरीले आफ्नो क्षमता देखाउनु पर्ने चाहिँ नि अवस्था छ। त्यो दिन चाहिँ नि तपाईँले भन्नुभए अनुसार अलिकति प्रहरीमा कमानमा चाहिँ नि केही कमजोरी भएको हो कि जस्तो चाहिँ नि मलाई लाग्छ। हेर्नुहोस्,
जस्तो यो त एउटा पाटो भयो। अर्को पाटो चाहिँ नेपालमा अहिले गणतन्त्र कि राजतन्त्र या राजसंस्था भन्ने मुद्दा चर्को रूपमा उठिरहेको छ। नेपाली जनताहरूको भिड दुईतिर बाँडिएको छ भन्ने सामान्य बुझाइ भए पनि तीनतिर बाँडिएको छ। एउटा त्रिकोणात्मक अवस्था नेपालको देखिएको छ। एउटा चाहिँ स्वतन्त्रको भिड छ, एउटा यही गणतन्त्रको अहिलेकै अवस्थालाई सुधारौँ भन्ने छ, र अर्को प्रत्यक्ष कार्यकारीमा जाउँ भन्ने छ। अब यो तिनवटा भिड छ र अर्को भन्ने भने राजसंस्था भन्ने अझ चारवटै जस्तो भिड देखियो। अब यो हेर्दाखेरि चाहिँ राजतन्त्रको मुद्दा या राजसंस्थाको मुद्दा चर्को रूपमा उठिरहनु, तर यो सरकारले चाहिँ जनताले मन पराइदिएका पात्रहरूलाई पटक पटक चिड्याउनु, जस्तो रवि लामिछानेलाई चिड्याउनु, बालेन शाहलाई चिड्याउनु, कुलमान घिसिङलाई चिड्याउनु, अब धरानका मेयर हर्क साम्पाङलाई चिड्याउनु, जुन सरकारले यो गतिविधि गरिरहेको छ, यो हेर्दै गर्दाखेरि चाहिँ गणतन्त्रमै फलेका फुलेका फुलहरूलाई चिडाइसके पछाडि यो सरकारले नै राजसंस्था पुनर्स्थापनाको मुद्दा चल्दै गर्दाखेरि चाहिँ उक्साएको जस्तो लाग्दैन डाइ साहब?
2052 सालमा जुन व्यक्तिलाई तपाईँले देशको प्राइम मिनिस्टर देख्नु भएको थियो त्यही व्यक्ति अबको वुड बी प्राइम मिनिस्टर छ। म सिनियर प्रहरी इन्सपेक्टर हुँदा जुन व्यक्तिलाई मैले देशको प्राइम मिनिस्टर देखाएको थिएँ, म निवृत्त भएको, सेवाबाट निवृत्त भएको यति वर्ष भयो, त्यही व्यक्ति चाहिँ नि वुड बी प्राइम मिनिस्टर छ। जनतालाई मजाक होइन यो। ठिक छ, एउटा व्यक्ति 40 के 50 वर्षसम्म पनि देशको पीएम चाहिँ नि हुन पाउनुपर्छ रे। ल, ली क्वान you त्यत्रो तपाईँको वृद्ध चाहिँ अवस्थामा पनि फेरि सत्ता सम्हाल्न चाहिँ आउनुभयो नि त जनताको अनुरोधमा। यहाँको नेताले गरेका छन् के? तपाईँको कुशासन डेलिभरी, भ्रष्टाचार डेलिभरी होइन, के अरे आकर्षक पदहरू सबै आफ्ना नातेदारहरूलाई चाहिँ नि विराजमान गराउने बाहेक देश र व्यवस्थाको लागि, नागरिकको लागि यी नेताहरूले केही गरेका छन्?
त्यही त, यत्रो विरोध हुँदा पनि अझै उक्साउने काम, आगोमा घिउ हाल्ने काम चाहिँ सरकारले किन गर्छ?
देख्नु भएको छ? म भन्दैछु तपाईँलाई, म भन्दैछु, उहाँहरूले त आफ्नो कार्यकालमा त केही गर्न सक्नु भएको छैन, डेलिभरी नागरिकलाई दिन सक्नु भएको छैन। चरम चाहिँ नि तपाईँको असन्तुष्टि छ, आक्रोश छ, घृणा छ, क्रोध छ नागरिकमा होइन। अब यो अवस्थाबाट नागरिकको चाहिँ नि ध्यान चाहिँ नि दिशान्तर गर्नु उहाँहरूको ठुलो चाहिँ नि अहिले योजना छ। हेर्नुहोस्, त्यसको लागि अब रविको विरुद्धमा बोल्ने हो कि होइन, के अरे बालेनको विरुद्धमा बोल्ने हो कि मुद्दा लगाइदिने हो कि, ताकि ध्यान चाहिँ नि कहाँ जाओस् त, विषय अन्तर हुने भयो एकदम।
विषयान्तरण
त्यो बाहेक अरू केही पनि होइन, किनभने चरम असन्तुष्टि अहिले उहाँहरूमा पोखिएको। बालेन अगाडि आउनु भएको छ, के अरे तपाईँको के अरे लामिछाने अगाडि आउनु भएको छ, अलिअलि कता कता 25 गतेबाट यता चाहिँ नि राजावादीमा पनि अलिकति लहर चाहिँ नि देखिया छ। त्यो के भन्दाखेरि उहाँहरूले केही गर्छ भन्ने चाहिँ नि सोचेर त होइन नि, तत्कालको लागि है, फेरि भोलि उहाँहरूले के गर्ला पछि त्यो बेग्लै कुरा भयो, तर तत्कालको लागि यी पात्रहरूले चाहिँ नि केही गर्छन् है भनेर न चाहिँ नि तपाईँको जनमत चाहिँ नि ओहिरिएको हो नि, होइन?
भनेको त्यो जुन सडकमा उत्रिएको जुनसुकै एङ्गलको भिड होस्, त्यो भनेको चाहिँ अहिलेका शीर्षस्थ नेतृत्वहरू र पटक पटक प्रधानमन्त्री भएका व्यक्तिहरूलाई परास्त गर्नको लागि र त्यो अनुहार जनताले नरुचाएर चाहिँ सडकमा उत्रिएको हो,
त्यो एकदम मलाई त त्यही लाग्छ। हेर्नुहोस्, किनभने व्यवस्था आफैमा चाहिँ नि तपाईँको के भन्दाखेरि त्यो नराम्रो होइन नि, होइन? लोकतन्त्र राजतन्त्र भएन, होइन? राजतन्त्रमा चाहिँ नि शासन के अरे देशले विकास गर्न सकेन भनेर लोकतन्त्र ल्याए, त्योभन्दा एक स्टेप चाहिँ नि अझै गणतन्त्रको चाहिँ नि यात्री भयौँ हामी, है? खोइ त गणतन्त्र आएको पनि त यति वर्ष त बितिसक्यो, के पाए जनताले, होइन? यो अरू केही पनि चाहिँ नि होइन। हेर्नुहोस्, यो उहाँहरूमाथि चाहिँ नि जनताको चरम चाहिँ नि आक्रोश छ। कुन बेला एउटा चाहिँ नि फ्लेम चाहिँ नि कता चाहिँ नि बल्छ है, त्यसले नै चाहिँ नि तपाईँको के के गर्छ, ध्वस्त पार्छ जस्तो मलाई लाग्छ।
ध्वस्त पार्छ।
हेर्नुहोस् होइन, त्यो अवस्था चाहिँ नि मेच्योर हजुर
यदि जनताको आक्रोश बढ्दै गयो र नेताहरूको चाहिँ सच्चिने क्रम भएन भने
भएन भने यस एकदम डेफिनेटली होइन, किनभने जनताले पाए के त हेर्नुहोस् न, उहाँलाई सबैले भनिन्छ नि होइन, हामीले सोसियल मिडियामा चप्पल लाएर गाउँबाट आएका नेताहरूलाई बिजनेस क्लास, अन्तर्राष्ट्रिय फ्लाइटमा बिजनेस क्लाससम्मको चाहिँ नि सिट पनि जनताले नै उपलब्ध गराइदिए होइन। खोइ त उहाँहरूले जनताले त सबै चिज दिए, उहाँहरूले जनतालाई दियो के? भ्रष्टाचार, कुशासन, हेर्नुहोस् त त्यो बाहेक केही छ? त्यसैको चाहिँ नि मलाई लाग्छ यो नयाँ पात्रहरूलाई जनताले चाहिँ नि सडकमा स्वागत गरेको कारण पनि उहाँहरूले केही गरिहाल्छ है भनेर भन्दा पनि यी नेताहरूको चाहिँ नि प्रतिको चाहिँ नि विकर्षण हो। हेर्नुहोस्,
हजुर गणतन्त्रमा नि प्रहरी हुनुभयो,
भए
राजतन्त्रमा नि प्रहरी हुनुभयो, त्यति बेलाको पञ्चायत पनि बेहोर्नुभयो,
हजुर एकदमै पञ्चायत छोटो एकदम।
बहुदल पनि बेहोर्नुभयो, सबै बेहोर्दै आउनुभयो। कति बेला प्रहरीको साथ थियो, कति बेला प्रहरीको मान थियो, कति बेला प्रहरीको इज्जत थियो? अहिले इज्जत छ कि त्यति बेला थियो?
पौडेलजी, मलाई राजतन्त्रप्रति कुनै चासो पनि छैन, मेरो कुनै सरोकार पनि छैन, तर राजतन्त्रमा चाहिँ नि प्रहरीको चाहिँ नि इज्जत थियो। तपाईँले पनि हेर्नुभयो होला, प्रचण्ड पुष्पकमल दाहालको मैले 2-4 दिन अगाडि सोसियल मिडियामा हेरेको थिएँ। राजतन्त्रको त आफ्नै इज्जत थियो, क्या शान थियो, क्या मर्यादा थियो, इज्जत थियो, क्या मान थियो भनेर उहाँले बोलेको मैले 6-7 दिन अगाडि हेरिरहेको थिएँ।
क्या मान थियो?
उहाँले सही कुरो नाडी छाम्नु भयो कि इज्जत थियो। हेर्नुहोस्, एकदम वर्दी लगाउँदा पनि डर चाहिँ नि कसको थियो भन्दाखेरि एउटा कुनै न कुनै दृष्टिकोणबाट होइन, कुनै न कुनै एङ्गलबाट हेर्दा पनि नागरिकलाई, राष्ट्रसेवकलाई राजतन्त्रको चाहिँ डर थियो। हेर्नु, एकदमै डर थियो। रात प्रसाद सेवाका कोही व्यक्तिले चाहिँ नि कुनै आदेश दियो भने ओहो त्यो आदेश चाहिँ नि कसरी पालना गर्ने
तर ठ्याक्क हजुरकै कुरालाई मैले देखेको चाहिँ त्यति बेला एउटा सिपाहीसँग एउटा पुरा गाउँ डराउँथ्यो। एउटा सिपाही प्रहरी, एउटा प्रहरीको सिपाही आयो है भनेपछि गाउँमा जस्तो सुकै गुन्डा भए पनि भागाभागको स्थिति हुन्थ्यो।
हो।
तर आजको अवस्थामा चाहिँ एउटा सिपाहीले एसपीलाई थर्काउँछ, मेरो पावर लगाइदिउँ, मेरो मान्छेलाई भनिदिउँ भन्छ, एसपीले आइजीलाई थर्काउँछ होइन। आज त यो त सबै यहाँनिर पनि राजनीति नै जोडिएको अवस्था देखियो नि त होइन।
हो,
प्रहरीको साथ गिर्नुमा, आज प्रहरीलाई जनताले नमान्नुमा, हिजो प्रहरी हाम्रो साथी हो, प्रहरी नेपाली जनताको साथी हो, हाम्रो साथी हो भन्नेले आज प्रहरी नेताको साथी हो भन्न थाले जनताले। गेमा पनि त जस्तो हामीले गरेको कुरामा पनि
सही कुरा हो, एकदम सही कुरा हो। तपाईँको गाउँमा 20 जनालाई समाउन जाँदा एउटा प्रहरी काफी हुन्थ्यो भने अहिले एकजनालाई समाउन जाँदा 20 जना प्रहरी पनि पुग्दैन। यो गर्यो कसले? यो चाहिँ नि उपहार हामीलाई नेताहरूले नै दिएको।
गणतन्त्र लोकतन्त्र आइसकेपछि राजनीतिको यति अपराधीकरण भयो र अपराधीको राजनीतिकरण भयो।
राजनीतिकरण भयो।
प्रहरीलाई हदैसम्म चाहिँ नि तपाईँको आफ्नो पार्टीमा रहेका अपराध कर्ममा मुछिएका व्यक्तिहरूको लागि जोगाउने नै पहिलो एजेन्डा भयो उहाँहरूको लागि। प्रहरी भाँडमा जाओस्, प्रहरीको अनुशासन भाँडमा जाओस्, होइन? प्रहरी भनेको हाम्रो घरको नोकर हुन्, यिनलाई जहिले पनि हामीले डोराउन सक्छौँ, कज्याउन सक्छौँ भन्ने मानसिकता चाहिँ नि त्यो बेलामा यसरी बढ्दै गयो। त्यसको चाहिँ नि विकसित रूप चाहिँ नि आजको हेर्नुहोस्।
तर यो बढ्दै गयो, यदि भोलि प्रहरीभित्र पनि एउटा डिमार्केसन लाइन आउला, जस्तो एउटा चाहिँ सरकारकै जे भन्यो त्यही आदेश मान्ने या गृह मन्त्रालय या माथि शासक हाकिमकै हुन्छ नि, आइजी डिआइजी आइजी भन्दा माथिकै आदेश उहाँहरूको मान्ने होला।
हजुर,
एउटा चाहिँ जति जुन फ्रस्ट्रेट भएको एउटा प्रहरीको भिड पनि छ प्रहरीभित्र, जस्तो अपशब्द बोल्दै गाली गरेको होइन, तैँले जसलाई भोट हालेको थिइस् त्यही फलाना चोरलाई गएर ढुङ्गा हान, हामीलाई किन हान्छस् भनेको प्रहरीको त्यो फ्रस्ट्रेसनको लेभल पनि छ।
हो हो,
अब यो प्रहरीभित्र नै एउटा डिमार्केसन लाइन आयो, एउटा कित्ता छुट्टिने अवस्था बन्यो भने चिरकाल पर्यन्त भोलिको दिनमा भर्खरै तत्कालै नहोला, त्यो भन्यो भने त प्रहरीभित्रै सङ्गठनभित्रै विस्फोट आउँछ नि सर, होइन?
तपाईँले एकदमै राम्रो एउटा एक्जाम्पल दिनुभयो। प्रहरीमा यति हदसम्म अनुशासनहीनताको प्रवृत्ति बढिरहेछ। यो गएकै आन्दोलनको बेला यहाँले अहिले भन्नुभयो नि होइन, त्यस्ता त्यस्ता शब्द चाहिँ नि प्रहरीले प्रयोग गरेको देखेँ मैले। एउटा व्यक्तिलाई चाहिँ नि समातिरहेछ, समातेको व्यक्तिलाई एल्बोले, प्रहरीले एल्बोले हानेको छ। त्यो हामीले आफ्नो पालामा त कल्पनै गर्दैनौँ, हामी गर्थेनौँ। अहिले त्यो मात्र होइन, धेरै अनुशासनहीन चाहिँ नि कामहरू मैले चाहिँ नि त्यो हाम्रो प्रहरीबाट भए जस्तो मलाई लाग्छ। खोइ कमान्डमा कतै चाहिँ नि सङ्क्रमण हो कि कमान्डमा चाहिँ नि, किन भन्दाखेरि अहिले पोलिटिकल नेतृत्वहरूले हदैसम्म प्रहरीलाई दबाबमा राखेको छ। हेर्नुहोस् प्रहरीको, हजुर म भ्याएँ, प्रहरीको करियर चाहिँ नि सुरक्षित छैन प्रायको।
जस्तो केही प्रश्न,
तपाईँ नेताको नजिक हुनुहुन्छ भने ओके फाइन, तपाईँ कम्फर्ट जोनमा हुनुहुन्छ, तपाईँ उहाँहरूको चाहिँ नि त्यो छत्र छाया मुनि हुनुहुन्न भने तपाईँको करियर चाहिँ नि धरापमा छ होइन। त्यस्तो अवस्थामा प्रहरीबाट तपाईँले राम्रो सर्भिसको डेलिभरी अपेक्षा गर्नुहुन्छ र त्यो हामीले सोच्न पनि हुन्न,
जस्तो तिनकुने घटनाको जुन काण्डको चाहिँ म तिन चारवटा हजुरलाई प्रश्न गर्छु। जस्तो प्रहरीले सिधै पाखुरामा या छातीमा लाग्ने गरी गोली हान्न मिल्छ?
मिल्दैन,
छतमा बसेर अश्रु ग्यास हान्न मिल्छ?
मिल्दैन।
त्यस पछाडि जस्तो जुन रियल भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेको छ त्यसलाई डिपफेक भन्न मिल्छ?
कुन चाहिँ नि भन्नुहोस् त?
जुन छतबाट अश्रु ग्यास हानिरहेको भिडियो चाहिँ त्यो चाहिँ अब हजारौँ प्रमाण हजारौँ भिडियोहरू आइसके, त्यसलाई प्रहरी सङ्गठनले चाहिँ फेक भिडियो डिपफेक भिडियो त्यो स्टेजमा अश्रु ग्यास हानेकोवाला भिडियो चाहिँ भन्नेवाला भन्न मिल्छ?
हजुर, त्यो त प्रमाणित गर्नु पर्ला नि। तपाईँले पहिलो कुरो के सोध्नुभयो भन्दाखेरि
न्यायिक समिति बन्नुपर्छ कि पर्दैन? यसमा छानबिन समिति बन्नुपर्छ कि पर्दैन? यी चारवटाको सरबद्ध
अब प्रहरीको पनि धेरै कमजोरी देखाइया छ होइन। हुन त भएको भन्दा पनि बढी एक्जाजरेट भएको हो कि त्यसले गर्दा है, त्यसले गर्दा नभए प्रहरीले नै निष्पक्ष तवरले अनुसन्धान गर्ने ल्याकत राख्छ, क्षमता पनि छ, सक्छ पनि होइन। तर यहाँ चाहिँ नि प्रहरीबाट पनि अलिकति दुर्वाच्य प्रयोग भएको, प्रहरीबाट ज्याजती भएको होइन, पञ्च गरेको छ, क्लियरली देखेको छ, अलिकति फोहोर अलि सुन्न नसक्ने खालका चाहिँ नि त्यस्ता अभिव्यक्ति पनि आएको हुँदा प्रहरीको तर्फबाट मात्रै छानबिन गराउनुभन्दा एउटा न्यायिक समिति चाहिँ नि बन्न जरुरी छ। तपाईँले अघि मलाई सोध्नुभयो गोली यहाँ हान्न सक्छ भन्नुभयो होइन, छातीमा सकिँदैन। जस्तो काबु बाहिरको परिस्थिति भयो, ठुलो जनधनको क्षति भयो र हुने सम्भावना अझै छ भन्ने।
त्यहाँ जो व्यक्ति ठाडै ढले, एउटा सडकको छेउमा उभिएको व्यक्ति हिँड्दै गरेको व्यक्ति चाहिँ त्यहाँ जुन गोली लागेर ठहरै ढल्नु पर्यो, त्यो वरिपरिको माहौल त त्यस्तो भड्किएको जस्तो माहौल पनि देखिएको थिएन।
हजुर,
न्युज 24 को भिडियो पनि
त्यो त गैर न्यायिक चाहिँ नि किलिङ हो त्यो है, किनभने प्रष्ट रूपले मैले पनि हेरेको छु
त्यो त प्रहरीले त्यहाँ ट्रेनिङ गराउन लगे जस्तो देखियो नि सर। यो रियल आन्दोलनमा चाहिँ प्रहरीलाई ट्रेनरहरूलाई चाहिँ लगेर
त्यो। मैले तपाईँले भन्नुभयो अहिले, मैले हिजो अस्ति यो 3-4 दिनमा धेरै मिडियामा मैले यही कुरो चाहिँ नि के बोलेको छु भन्दाखेरि अब प्रहरीलाई प्रशिक्षणमा चाहिँ नि सघन रूपले प्रशिक्षण चाहिँ नि गराउनु पर्ने अवस्था मैले देखेँ। सनातनी ढर्राको ट्रेनिङले अब हुँदैन, किनभने नयाँ नयाँ चाहिँ नि भिड नियन्त्रणका होइन, अब फिल्डमा पनि त प्रहरीलाई एसल्ट गर्ने समूहहरूले नयाँ नयाँ रणनीति अपनाएको देखियो कि। अब प्रहरीसँग हतियार त हुन्छ, तर सोझै गोली हान्ने चाहिँ आदेश त कहाँ छ र? प्रहरीलाई पनि छैन नि प्रक्रिया। सरी, तपाईँको मिलिहाल्छ होइन यो। प्रहरीलाई पनि प्रक्रियागत चाहिँ नि होइन भिड नियन्त्रण गर्न हान्दैन। अब त्योभन्दा पनि अगाडि चाहिँ नि तपाईँको प्रहरीलाई अब ट्रेनिङको पार्टमा पनि अलि राम्रोसँग चाहिँ नि के अरे हेर्नुपर्छ गभर्मेन्टले। नभए यो सनातनी ढर्राको भिड नियन्त्रणबाट प्रहरीले चाहिँ नि अब अपेक्षाकृत चाहिँ नि राम्रो प्रभावकारी चाहिँ नि व्यवस्थापन गर्न सक्दैन होइन। त्यसले गर्दा प्रहरीका विगतमा उसले गरेका कमजोरीहरू, म त भन्छु 15 गते मात्रै किन वाइ, तपाईँको लोसे चोकमा हेर्नुहोस् न, गएको वर्ष धेरै पनि भएको छैन, यही तपाईँको बालकुमारीमा चाहिँ हेर्नुहोस् न, त्यहाँ पनि प्रहरीको टेक्टिकल क्षमता चाहिँ नि राम्रो कहाँ देखियो र भने होइन। एउटा तपाईँको बस पार्कमा त सर्वसाधारण व्यक्तिले हात उठाएर हिँड्ने अवस्था आयो, आन्दोलनकारीसँग याचना मागेर होइन अनुमति पाऊँ भनेर आफ्नै जन्मभूमिमा चाहिँ हात उठाएर चाहिँ नि हिँड्नुपर्ने चाहिँ अवस्था आयो। त्यो कमजोरी कहाँबाट आयो त?
ठ्याक। तर प्रहरीले कतिपय ठाउँमा चाहिँ हामी आन्दोलनकारी होइनौँ, हामी चाहिँ बाटोमा हिँडिरहेको मान्छे, हामीलाई छोडिदिनुहोस् भन्दा पनि समातेर जुन कुटिरहेको या पिटिरहेको दृश्य देखिन्छ, त्यो देख्दा त प्रहरीभित्रको मानवता त मानवता शून्य भयो जस्तो लाग्दैन?
हो, कहीँ कमजोरी छ हेर्नुहोस्, किनभने
हामी आन्दोलनकारी होइन भन्दै गर्दाखेरि त्यो व्यक्तिलाई ल जानुहोस् तपाईँ यहाँबाट भिडबाट पन्छिनुहोस् भन्ने हो कि समातेर म आन्दोलनकारी होइन भन्दा भन्दै कुट्ने हो?
हो पौडेलजी, मैले जहिले पनि मैले के भन्छु भन्दाखेरि फिल्ड कमान्डमा को छ भर पर्छ त्यो व्यक्तिमा। तपाईँले फिल्ड कमान्डमा अनुभवी, दक्ष, निडर सिनियर अफसर चाहिँ नि तपाईँले देख्नुभयो भने त्यहाँ चाहिँ नि अपेक्षाकृत क्षति धेरै कम हुन्छ, ड्यामेज चाहिँ नि एकदमै कम हुन्छ। मानसिक रूपले तपाईँ ब्यारेकबाट निस्किने बित्तिकै आजको भिडलाई म चाहिँ ठोकी ठोकी धुलो पिठो बनाउँछु भन्ने त्यो मानसिकता बोकेर तपाईँ आउनुभयो भने तपाईँले अपेक्षाकृत परिणाम चाहिँ नि एकदमै नराम्रो दिनुहुन्छ। तपाईँले त्यो भिड व्यवस्थापन गर्नै सक्नुहुन्न। तपाईँ पहिले नै मानसिक रूपले चाहिँ नि सोचेर आउनु भएको छ, म पिटेरै चाहिँ नि तह लाउँछु। पोलिटिकल भिड भनेको, पोलिटिकल आन्दोलन भनेको गुन्डाहरूको चाहिँ नि भिड होइन।
तर त्यो भिडभित्र त घुसपैठ भएको जस्तो दृश्य।
100% मैले 14 गते मैले मिडियामा बोलेको छु, मैले सूचना पाएको छु मेरो स्रोतबाट। भोलि चाहिँ नि घुसपैठ चाहिँ नि हुन्छ है, हेर्नु होला, भोलि घुसपैठ हुन्छ। प्रहरीले सूचनाका स्रोतहरूमाथि आफ्नो चाहिँ नि अप्रोच, आफ्नो पहुँच चाहिँ नि पुर्याएको छ कि छैन भनेर मैले 14 गते बोलेको छु विभिन्न मिडियामा, रेकर्डमै छ त्यो।
तर त्यहाँ साधारण पोसाकमा चाहिँ प्रहरीले पेस्तोल लिएर हिँड्न मिल्छ?
यस्तो छ, कहिलेकाहीँ आवश्यकता अनुसार चाहिँ अब कहिलेकाहीँ तपाईँको आवश्यकता अनुसार सिभिल पोसाकका कर्मचारीहरूले पनि हतियार बोकेर हिँड्छन्। हामीले पनि हिँडेका छौँ धेरै पटक।
तर अस्तिको आन्दोलनमा चाहिँ जुन हतियार एकजना दारीवाला प्रहरी, उहाँ प्रहरी नै भनियो उहाँलाई, अब होइन भने त उहाँलाई एक्सपोज गर्नु पर्थ्यो, उहाँ अन्य व्यक्ति हुन्थ्यो भने त उहाँलाई प्रहरी नै भनियो।
हजुर, हो
दारी पाले भनेको सिभिलको प्रहरी हो नि त उहाँ त, दारी पालेको कपाल सपाल पाल्ने सिभिल प्रहरीले हो।
हो,
सिभिल प्रहरीले त्यसरी हतियार लिएर त्यो आन्दोलनभन्दा जुन भिड भड्किनेभन्दा बाहिरको अवस्था त थिएन, किन त्यो अवस्थामा निकाल्ने कुरा हो। उहाँले गोली निकालेर त्यो हुन्छ नि।
मैले सुनेको त्यो व्यक्ति चाहिँ नि लागु औषध ड्रग्समा काम गर्ने कर्मचारी हो र लागु औषधमा काम गर्ने कर्मचारीहरूले करिब करिब आफ्नो पहिचान लुकाएर हिँड्छ कि, दाढी पाल्ने होइन, मफलर ओढेर हिँड्ने, टोपी लाउने, गगल्स दिएर हिँड्ने होइन, ताकि अपराधीहरूले उसलाई नचिनोस् होइन। त्यसरी चाहिँ नि हिँड्ने गर्छन् कबर्डमा, के कबर्डमा। त्यहाँ त त्यो बाहिर आएको देखियो होइन। त्यो आउनुपर्ने पनि बाध्यता मैले सुनेको कार्यालयको सेक्युरिटीको लागि होइन, त्यहाँ चाहिँ नि प्रहरी युनिफर्मका प्रहरी पनि नपुगेको अवस्था होइन, र एक दुईजना भए पनि साथी चाहिँ नि बाहिर गएर हतियारसम्म पनि देखायो भने आफ्नो कार्यालयको सुरक्षा हुन्छ भन्ने उद्देश्यले गएको थियो रे भन्ने मैले सुनेको होइन। त्यहाँसम्म त ठिक हो, उसले त्योभन्दा अगाडि उसकै कारणले गर्दा कुनै क्षति चाहिँ नि पुगेको भए त्यो चाहिँ क्षम्य हुन्थेन।
त्यो चाहिँ ल त्यो पार्टलाई छोडिदियो, घरको छतमा बसेर अश्रु ग्यास हान्यो, त्यहाँ आन्दोलनकारीहरूले त्यो घरमा ढुङ्गा हान्यो। किन भन्दाखेरि चाहिँ जुन एउटा घरमा ढुङ्गा हानिएको छ त्यसैको साइडको घरमा ढुङ्गा हानिएको छैन।
हो
आन्दोलनकारी पनि कति इमान्दार होइन, जुन घरबाट घरको छतबाट प्रहरी देखिरहेछ, प्रहरी माथि बसिरहेछ भन्ने थाहा पायो, त्यो घरको छतमा ढुङ्गा, त्यो घरमा ढुङ्गा हान्यो, तर त्यसको ठ्याक्कै साइडको घरमा हेर्नु भने तपाईँले त्यहाँ ढुङ्गा एउटा पनि लागेको छैन।
हजुर
भनेको आन्दोलनकारीको आक्रोश त जनताको जनधन क्षति गर्ने या घर भत्काउने आगो लाउने त रहन्छ हेर्दै गर्दाखेरि।
हजुर
अब त्यहाँ चाहिँ एकजना पत्रकारको मृत्यु भयो र प्रहरीले त्यहाँभित्र कोही पनि भेटिएन भनेर निस्केको भनेर एउटा भिडियो पनि आयो, तथ्यात्मक भिडियो आयो, तर पछि उनी जलेको अवस्थामा भेटिए।
हजुर,
यहाँ पनि प्रहरीले केही सूचना लुकायो कि नम्बर 1। नम्बर 2, पत्रकारको क्यामेरा गायब छ, पत्रकारको क्यामेरा र एउटा मोबाइल फोनै गायब छ, एउटा फोन चाहिँ डल्लो परेको अवस्थामा त्यहीँ भेटिएको भन्ने आएको छ, त्यो 2।
मोबाइल पनि हरायो। हजुर,
नम्बर 3, जुन पत्रकार सुरेश रजकले चाहिँ माथि प्रहरी हान्न जाँदैछ समथिङवाला त्यो म्यासेज लेखेको अन्तिम म्यासेज पनि बाहिरियो, त्यो पनि भयो। र यसमा न्यायिक छानबिन समिति पनि बन्दैन भनिएको छ। एउटा पत्रकारको मृत्यु भएको छ, त्यो पनि शङ्कास्पद छ। एभिन्युजले पटक पटक हार गुहार अर्चना गरिरहेको छ र जो एभिन्युजका साहुले भने कि जति बेला सुरेश रजक हरायो त्यसपछि मैले आइजीलाई फोन गरेँ, सशस्त्रको प्रमुखलाई फोन गरेँ, सिडिओलाई फोन गरेँ, कसैले पनि मेरो राम्रो रेस्पोन्स दिएन भनिरहेको छु। अब यो सबै हेर्दा त नियोजित जस्तो लाग्दैन सर।
तपाईँलाई म पहिला भनौँ, म पहिला
तर सरकारले त पूर्व राजा ज्ञानेन्द्र शाहले नै गएर त्यहाँ ढुङ्गा हान भनेर पठाएको, पूर्व राजा ज्ञानेन्द्र शाहले नै गएर घर लुट या त्यो अब मिनबहादुर गुरुङको भाटभाटिन लुट भनेर पठाएको, उहाँले नै त्यहाँ गएर राज्य आतङ्क गरेर मान्छे मार भनेर पठाएको जस्तो प्रवृत्ति त यो सरकारले, गृहमन्त्रीले, प्रधानमन्त्रीले, नेताहरूले यो त देखाए।
सरकारले त त्यही भनिरहेछ, सरकारको अभिव्यक्ति चाहिँ नि हेर्ने हो भने सबै गर्ने ज्ञानेन्द्र शाह हुन् रे। ल हेर्नुहोस् है, ल एकछिन ज्ञानेन्द्र शाहलाई एउटा पात्रको रूपमा उभ्याइएको छ होइन? यो सम्पूर्ण घटनाको चाहिँ नि घटाउने नै उहाँ हो भनेर एउटा पात्रको रूपमा ज्ञानेन्द्र शाहलाई चाहिँ नि सरकारले उभ्याएको छ है, सबैले होइन, सरकारले उभ्याएको छ।
उभ्याएको छ हो, सरकारले उभ्याएको छ।
कुनै व्यक्ति त्यो घटनाको लागि कारक हो भन्ने निर्क्योल गर्नको लागि त्यो व्यक्तिको विरुद्ध अनुसन्धान गर्न पर्ला कि नपर्ला? तपाईँले एउटा कार्यालयको कुर्सीमा बसेर बोलिदिएर सिद्धियो, मैले गरेँ त्यो सम्पूर्ण कुरा, तर म माथि चाहिँ नि प्रमाणहरू बोल्नुपर्छ कि पर्दैन?
अनुसन्धान त
मैले घरमा ढुङ्गा हान्न लगाएँ, मैले घरमा आगजनी गर्न लगाएँ, मैले चाहिँ नि व्यक्तिको चाहिँ नि हत्या गर भन्ने आदेश दिएँ, त्यो व्यक्तिमाथि लगाएको आरोप पुष्टि हुनुपर्छ कि पर्दैन? सरकारको प्रवक्ताले, सरकारको एउटा जिम्मेवार व्यक्तिले बोल्दैमा चाहिँ नि कुनै शाह होस् कि जो होस्, के उहाँमाथि आरोप चाहिँ नि कहाँबाट हुन्छ?
बोल्दैमा हुँदैन।
प्रमाणले बोल्नु पर्दैन भने
उहाँको तपाईँले भन्नुभयो छानबिन, उहाँमाथि छानबिन गर्नु पर्थ्यो, एक उहाँमाथि भन्दा पनि उहाँलाई पक्राउ गर्नुभन्दा पहिला बाहिरी छानबिन त गर्नु पऱ्यो, एक क्लियर भयो होइन।
हो। हो
अब त्यो छानबिन पनि गरेको छैन। तर पूर्व राजा ज्ञानेन्द्र शाहको पासपोर्ट खारेज गरिदिने कुरा, पासपोर्ट जफत गर्ने कुरा गर्यो होइन, सुरक्षाका जुन संयन्त्र सुरक्षा गार्डहरू छन् उनीहरूलाई फिर्ता ल्याउने कुरा गर्यो होइन।
हो
यावत कुराहरू गर्दै गर्दाखेरि त यो अलिकति हास्यास्पद र विरोधाभास देखिँदैन।
हो, मैले पहिलो कुरो त गभर्मेन्टले गएर सिडिओ अफिसमा, के सिडिओ अफिसमा त्यो 15 गतेको कार्यक्रम गर्ने अनुमति पाऊँ भनेर को गएको थियो त्यो हेर्नु पर्यो कि राष्ट्रिय प्रजातन्त्र पार्टीका कोही कार्यकर्ता गएको थियो कि दुर्गा प्रसाई अथवा दुर्गा प्रसाईले खटाएको कोही व्यक्ति गएको थियो कि यो संस्थाको आयोजनामा हामीले विरोध कार्यक्रम गर्दैछौँ, अनुमति पाऊँ।
जो कार्यक्रम दुर्गा प्रसाई आयोजक भनिरहेको छ, जुन आयोजकलाई अब सरकारले लुकायो भन्ने आरोप लाग्यो, अहिले दुर्गा प्रसाईलाई बाहिर निकालेन भन्ने कुरा आरोप लाग्यो।
हो, छ एकदम हो,
जो आयोजक उसलाई लुकाउने, जो आयोजनाबाट चाहिँ टाढै बसिरहेको छ उसलाई चाहिँ पक्राउ गर्ने भन्ने जुन कुरा गर्यो,
हजुर हो, त्यही त। अब यो कुरो पनि त हेर्नु पर्ला नि त। आयोजक चाहिँ नि को थियो? ज्ञानेन्द्र शाह थियो त। ज्ञानेन्द्र शाहले नै चिठी लेखेर पठाउनु भएको हो अनुमति दिनु पर्यो भनेर। यहाँ हचुवाको भरमा एउटा त हेर्नुहोस् है, एउटा तुस के छ भन्दाखेरि सबैलाई डर छ, कसैले राम्रो काम गरेका छैनन्, भ्रष्टाचार मात्र डेलिभरी दिएका छन्। ज्ञानेन्द्र चाहिँ नि 2062-63 जब चाहिँ नि पावरमा आउनुभयो नि, आन्दोलनभन्दा अगाडि पावरमा आउँदाखेरि त पूर्व प्राइम मिनिस्टरहरूलाई त राति सुतेकै बेला चाहिँ नि ल्याएर खोरमा हाले होइन, त्यो जम्मै भएछ के डर छ यहाँ।
अहिले पनि भएछ।
किनभने जनता किन नहोला, नभए चाहिँ नि उहाँहरूलाई अहिलेका राज्य सञ्चालकहरूलाई थाहा थाहा छैन होला यो आयोजक चाहिँ नि को हो, कसको कारणले गर्दा घटना घट्यो त्यहाँ थाहा छैन होला उहाँलाई। सबै राजनीतिक दलको ज्ञानेन्द्र शाह
राजसंस्था मरिसकेको भूत प्रेत भनेर भन्नुहुन्छ उहाँहरू नै, मरिसकेको भूत प्रेतसँग यत्रो डराउनु पर्छ?
जीवित राजतन्त्रको के अरे मृत राजतन्त्रको जीवित ब्रह्मा उहाँहरू नै हुनुहुन्छ। ल, मृत राजतन्त्रको जीवित ब्रह्मा उहाँहरू नै बाँचिरहेको जस्तो लाग्यो कि मलाई। नभए किन डर? ल ठिक छ, ल ज्ञानेन्द्र शाह उहाँले पनि आफ्नो पदीय मर्यादा विपरीत चाहिँ नि बोलिरहेको छ नि। ल हेर्नुहोस् त, टुकुचामा गाडिदिन्छु, कि त गाड्न सक्नु पर्यो, त्यो हैसियत पनि त कहाँ छ र, कि त गाड्न सक्नु पर्यो। गर्न नसक्ने कुरो बोल्ने किन के? हेर्नुहोस्, सिंहदरबार चाहिँ नि आगो लगाइदिन्छु।
के बोलेछ?
सरकारले त यस्ता छाडा अभिव्यक्ति दिएपछि प्रतिरक्षा त गर्छ नै।
ठ्याक्कै यहीँनिर जोडेँ मैले। हिजो राजतन्त्रको बेलामा चाहिँ राजावादीहरूले भन्छन्, कथित राजावादीहरूको भनाइ चाहिँ हिजो राजतन्त्रको बेलामा बोल्न पाइन्थेन, खान पाइन्थ्यो। आज तथानाम बोल्न पाइन्छ, खानै पाइँदैन, नेपालमा केही पनि छैन खाना, विदेश जानुपर्छ, यो भन्छन् नि।
हजुर
यो कुरामा सहमत हुन्छ तपाईँ?
होइन, यो आंशिक चाहिँ नि यो खालि प्रतिमात्मक एउटा यो बिम्ब मात्रै हो होइन भनेको है। तर भोलि भन्नुहोस् न, हो जे पनि भइरहेछ त्यही त।
होइन त बोल्ने कुरामा त जे भने पनि भइरहेछ नि सर यहाँ।
बालेनले सिंहदरबार आगो लगाइदिन्छु, टुकुचामा लगेर सबैलाई गाडिदिन्छु जुन भन्नुभयो नि, 100वटा बालेन त्यस्तै अभिव्यक्ति चाहिँ नि दिँदै हिँड्न थाल्यो भने कसको सुरक्षा चाहिँ नि होला र यहाँ?
तर सिकाएको त उहाँहरूले नै हो।
अनि सिकाएको त उहाँहरूले नै हो, उहाँहरूमाथि नै
हाम्रा युवा सङ्घका या नेता कार्यकर्ताले अब जो हाम्रा विरोधी छन् उनीहरूलाई चार भन्ज्याङ कटाउनुपर्छ, बाघे झापु हान्नुपर्छ भन्ने सिकाउने त हाम्रा आदरणीय अभिभावकहरू होइन।
उहाँले एक्स प्राइम मिनिस्टरहरूले एकअर्का विरुद्ध लक्षित शब्दहरू त त्यो चाहिँ सुन्न पनि हामी सक्दैनौँ नि होइन।
सक्दैनौँ।
अभिभावकहरूले त हेर्नुहोस्, तपाईँलाई थाहा छ कि छैन, अभिभावकले उहाँहरू बोल्दा टिभी चाहिँ नि अफ गर्नुहुन्थ्यो, हेर्नुहोस् मैले सुनेको छु। त्यस्तो अभिभावकहरूबाट हामीले अपेक्षा चाहिँ नि के राख्ने ल भन्नुहोस् त। अनि उहाँहरूकै चाहिँ सिको गर्ने त हो नि त अरूले। जेसुकै भए तापनि देशको पोलिटिकल अवस्था चाहिँ नि नेताहरूकै कारणले बिग्रिएको छ होइन। उहाँहरूले चाँडोभन्दा चाँडो यो अवस्थामा चाहिँ नि सुधार ल्याउन जरुरी छ। हेर्नुहोस्,
अबको विकल्प के हो त्यसो भए सर?
अबको विकल्प सुध्रिनु पर्यो उहाँहरू, त्यसको त विकल्पै छैन। अब अहिले हेर्नुहोस् न, अहिले यो अहिले यहाँ हल्ला के अरे बालेन चाहिँ नि अबको प्राइम मिनिस्टर, बालेन आफूले चाहेर कहीँ प्राइम मिनिस्टर हुन सक्छ, संविधानले अनुमति दिन्छ भने
त्यही व्यवस्था हो। होइन, बालेन शाहभन्दा पनि बाहिर अहिले प्रत्यक्ष कार्यकारीको एजेन्डा जति बेला माओवादीले शान्ति सम्झौतादेखि नै ऊ पछाडि परिरहेछ, यसमा उठाएरै आइरहेछ,
पात्र त उहाँहरू नै होला नि त, फेरि पात्र त उहाँहरू नै होला नि। उहाँहरू पात्र रहुन्जेल जस्तो सुकै कार्यकारीको प्रत्यक्ष भूमिका होस् कि अन्य व्यवस्था होस्, पात्रहरू उहाँ नै हुनुहुन्छ भने केही सुधारको चाहिँ अपेक्षा राख्नुहुन्छ?
गर्न सकिँदैन।
सकिन्छ?
त्यसो भए प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहितको संवैधानिक राज संस्था स्वीकार हुन्छ?
सकिँदैन। अब हेर्नुहोस्, अब म चाहिँ नि पोलिटिकल टिप्पणी गर्ने व्यक्ति त होइन होइन, खालि एउटा के भन्दाखेरि पूर्व सुरक्षाकर्मीको नाताले मलाई पनि राजनीतिको बारेमा ज्ञान त हुन्छ होइन।
होइन होइन, हजुरको point अफ भ्यू तपाईँको।
एकदम होइन, जुन व्यवस्था आफैमा खराब होइन, हेर्नुहोस्, खराब भनेको पात्र हो। यस्ता पात्रहरूलाई 84मा जनताले तपाईँको मत मार्फत फ्याँकिदिनुपर्छ, अनि बल्ल सुशासनको पार्टमा केही चाहिँ प्रयासहरूको थालनी होला है।
तर नयाँहरूलाई पनि यस्तो बनाउन खोजियो कि कुलमान पनि ठगै रहेछ, हजुर भन्नु बालेनप्रति तपाईँको अलिकति असहमति होला, बालेन पनि ठगै रहेछ, हेर त तिमीहरूको नयाँ भनेको अनुहार घन्टी बजाउँदै आएको थियो एउटा, त्यो पनि ठगै रहेछ भने त यी शासकहरूले त जबरजस्ती नयाँहरूलाई पनि हामी जस्तै हुने, ठगै हुने यिनीहरू भन्ने त बनाइदिए नि त यिनीहरूले, होइन?
हजुर, होइन, कसैले कुनै शासकहरूले कसैलाई जबरजस्ती यिनीहरू ठिक छैन भनेर पनि बनाइदिए, कोही चाहिँ नि आफ्नै कारणले गर्दा पनि त्यस्तो देखिए कि दुर्भाग्यपूर्ण छ हेर्नुहोस्।
रवि लामिछाने, जस्तो रवि लामिछाने माथि कुरा गर्दाखेरि चाहिँ यो सरकारमा भएको पार्टी कङ्ग्रेसले रविले पटक पटक अस्ति पक्राउ पर्ने बेला भने प्रधानमन्त्री छोडेर आएको हुँ, तपाईँहरू दुईवटा फुलीको लोभ नगर्नुहोस्, नेपाल सोच्नुहोस् पहिला भनेर प्रहरीलाई उनले भनिन्छन्। हिजो प्रधानमन्त्रीको अफर गर्ने काङ्ग्रेस, त्यही काङ्ग्रेसले ठग भनेर उनी प्रधानमन्त्री नबन्दिए पछाडि या उनीहरू सरकारबाट उनीहरूले चाहेअनुसारको सरकार नबन्दिए पछाडि त्यही रवि लामिछाने ठग भयो। अनि त्यो सामान्य प्रधानमन्त्रीज्यूले रविको बारेमा छानबिन गर्नै पर्दैन भन्नुहुन्थ्यो कुनै बेलामा, अहिले सबैभन्दा बढी छानबिन गर्नुपर्छ भन्ने उहाँ र उहाँका सम्माननीय हनुमान भनिनुहुन्छ भनेर जनताले भन्छन्, सूर्य थापा हुनुभयो होइन।
हो हो,
जस्तो हिजो त्यही सरकार, हिजो त्यही व्यक्तिहरूले चाहिँ निर्दोष भन्ने। आज त्यही व्यक्तिहरूले पटक पटक ठोक्दाखेरि चाहिँ रविमाथि कता कता अन्याय भएको जस्तो लाग्दैन? भनेको गणतन्त्रको नयाँ उभारमाथि चाहिँ कता कता हिलो छाप्न खोजिएको जस्तो लाग्दैन?
नेपालको राजनीतिमा नेताहरू, नेपालको अहिलेको राजनीतिमा नेताहरू प्रफिट एन्ड लस हेरेर मात्रै अगाडि बढ्छन्। कहाँ प्रफिट छ? हिजो 21वटा सिट सबैलाई चाहिएको थियो सत्ताको भर्याङ उक्लिनको लागि। त्यो बेलामा रवि चाहिँ नि प्यारो थियो। हेर्नुहोस् त कति हार्दिक चाहिँ नि स्वागत गरिन्थ्यो बालकोटमा, उता उता सबै दरबारहरूमा कति हार्दिक न्यानो चाहिँ नि अभिवादन दिनमा 3 चोटि पनि हुन्थ्यो। किनभने त्यो बेलामा 21वटा सिट थियो, रवि हाय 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 थियो, रवि हाय थियो, होइन? अहिले छैन, अहिले चाहिया छैन, कसै माधव नेपाल पनि चाहिया छैन, तपाईँको तराईका पार्टी पनि चाहिया छैन, रवि त झन् अब छोडिदिएँ मैले, चाहिया छैन।
प्रचण्ड पनि चाहिएको छैन।
अहिले 2/3 गभर्मेन्ट छ, कोही चाहिएको छैन उहाँहरूलाई। त्यसले गर्दा आश्चर्य मान्नै पर्दैन, प्रफिट र चाहिँ नि लसको राजनीति छ देशमा। तपाईँसँग सौहार्द सम्बन्ध बनाउँदाखेरि मलाई प्रफिट छ कि छैन त्यो हेरिन्छ। अङ्कगणितमा नेपालको राजनीति जकडिसकेको छ। अङ्कगणितको राजनीति चाहिँ नि के अरे जकडिसकेपछि
तर यहाँनिर ठ्याक्क तपाईँले भन्दाखेरि चाहिँ एउटा खोरभित्र चाहिँ थुनेर दुईवटा कुकुर कुकुरलाई राखिदियो या बाघ बाघलाई राखिदियो, महिना दिनसम्म खाना खान दिएन।
हजुर हो
जुन बलियो हुन्छ, जुन अलिकति शक्तिशाली हुन्छ त्यसले त अर्को बाघलाई त मार्छ नि त होइन, बाघले बाघलाई मार्छ, कुकुरले कुकुरलाई मारेर मासु खाने अवस्था त आउँछ नि।
मार्छ मार्छ
जस्तो यो दुई तिहाईको सरकार भनिएको छ, पहिलो र दोस्रो दल जसरी सरकार एउटै अवस्थामा बसिरहेछन्, यिनीहरू भोलि नै यिनीहरू नै टोकाटोक गरेर यिनीहरू नै मारामार गर्ने अवस्था नआउला।
आउँछ। अहिले आउँदैन। हेर्नु, सबैले सुरक्षा खोजिरहेछ आफ्नो, सबैले, किनभने भ्रष्टाचारका मुद्दाहरू छरपष्ट छन्, होइन? केही व्यक्तिहरूको हकमा त अनुसन्धान लक्षित पनि भयो, होइन? कोही डिपुटी प्राइम मिनिस्टरको हैसियतका व्यक्ति अहिले पनि बिहाइन्ड the bar छ, है? उहाँहरूलाई यति भएछ हेर्नुहोस्, किन मुद्दै मुद्दा छ उहाँहरूमाथि, उहाँमाथि होला, उहाँका चाहिने आफन्त नजदिकमाथि छ। हेर्नुहोस् उहाँहरू सत्तामा,
भनेको प्रहरीमा कहिले प्रहरीमा कुनै दिन प्रहरीमाथिको लगाम फुत्क्यो भने गृह प्रशासनबाट, प्रशासनिक निकायबाट प्रहरीमाथिको लगाम फुत्क्यो, प्रहरी स्वतन्त्र भयो भने यहाँका शीर्षस्थ भनिएका कोही पनि बाँच्दैनन्।
हजुर
त्यसो भए
प्रहरीलाई यदि अनुसन्धान गर्न दिने हो भने
स्वतन्त्र तवरले।
सरकार फेरि दाहिने हुनुपर्छ है। सरकार दाहिने त्यो बेलामा को को सरकारमा हुन्छ थाहा छैन। एक समय यस्तो आयो, नारायण काजी श्रेष्ठ नेपाल प्रहरीको चाहिँ बहालवाला कर्मचारीहरूले त्यो उनीहरूको दिमागमै थिएन, परिकल्पना नै थिएन, सोच्या पनि थिएन कि यति कम्फर्ट जोनमा बसेर डिपुटी प्राइम मिनिस्टर लेभलका विरुद्ध हामीले अनुसन्धान गर्न पाउँछौँ है। त्यो कम्फर्ट जोनमा नारायण काजी श्रेष्ठले राखिदिनु भयो। त्यो अभूतपूर्व मुभ उहाँले कुन क्षमताले गर्नुभयो, कुन आँटले त्यो आयो उहाँमा, त्यो उहाँलाई पनि थाहा होला, होइन? तर त्यो अवस्था चाहिँ नि सिर्जना गरेको बेला प्रहरीले त आफ्नो क्षमता देखाउन सक्दो रहेछ नि त,
तर नारायण काजीको चाललाई त रविले पनि अलिकति बोक्न त खोज्या हो।
बोक्न खोज्या हो। तर एउटा मैले भने नि, सरकार जबसम्म आँटिलो हुन्छ, सरकारका पात्रहरू जसले चाहिँ नि प्रहरीलाई परिचालन गर्छ, त्यो पात्र आँटिलो भयो भने यहाँ कोही पनि बाँच्ने अवस्था चाहिँ नि रहँदैनन्। अहिले तपाईँको जुन छ नि यो 12-15वटा ठुला ठुला फाइलहरू छन् नि, यहाँलाई थाहा छ सबै। यो फाइल खोल्न कुनै आयोग, कमिटी, न्यायिक आयोग चाहिँदै चाहिँदैन।
12वटा फाइल 12 भाइकै कब्जामा छन्। त्यसो भए
प्रहरीलाई गो हेड, प्रहरीलाई गो अहेड भनेर छोडिदियोस् त। प्रहरीले एक महिनाभित्र सम्पूर्ण फाइलको अनुसन्धान फेरिस्त चाहिँ तयार पारेर सरकारको सामु ल्याइदिन्छ। आँट गर्छ कसले?
जुन ती हाई प्रोफाइलका 12वटा फाइल छन्, ती 12वटा फाइल 12 भाइको कब्जामा छन्।
हो,
त्यसो भए
सबैको कब्जामा, जो जो राज्य सञ्चालनमा आए सबैको कब्जामा छ शक्ति केन्द्रको।
शक्ति केन्द्र त जस्तो अघि हामीले कुरा गरेको नेपालको शक्ति केन्द्रहरू त उनी नै रहेछन्। उनीहरूकै घरमा एउटा मिडिया कम्पनीको साउको घरमा गएर रातारात सरकार ढल्छ, रातारात सरकार बन्छ।
हो हो
एउटा मिडियाको साउलाई समात्दाखेरि काङ्ग्रेसका नेताहरूको लर्को लाएर कान्तिपुरको अफिसमा पुग्छन् होइन।
हो,
यो भन्दै गर्दा त उहाँहरूकै हातमा सबै नेता, उहाँहरूकै हातमा प्रशासन, सबै त उहाँहरूले चलाउनु रहेछ भन्ने त देखियो नि त होइन।
त्यही भएर मैले सुरुमै भने नि, राज्य सञ्चालनमा नेताजीहरू भन्दा पनि बाहिरी शक्तिको चाहिँ हात छ भनिरहेकै त छन् नि सबैले, होइन? तपाईँहरूकै मिडियामा आउँछ सरकार त माफियाले सञ्चालन गरिरहेछ भनेर आउने होइन त न्युजमा।
त्यो त पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ,
हो त, प्राइम मिनिस्टर जस्तो व्यक्तिकै मुखारबिन्दु भएर त्यो शब्द चाहिँ नि आउँछ भनेपछि ल हेर्नुहोस् त, तस्कर र माफियाले सरकार चाहिँ नि चलाउँछन् भनेर बोल्ने व्यक्तिहरू नै उहाँहरू हो।
यो सरकार तस्कर र माफियाले बनाएका भन्नुभयो। कता कता जनताले शङ्का गर्न पाए, त्यही बेलामा बक्यौता रकम
पाए शङ्काको सुविधा चाहिँ नि उहाँहरूले नै दिएको छ के जनतालाई।
त्यो भन्नु सरकार ढलिसकेपछि प्रधानमन्त्री केपी ओलीको सरकार आइसकेपछि विद्युतको बक्यौता रकम नउठाइकन लाइन जोड्दै भन्नु तत्कालै
हजुर हो, एकदम एकदम। कति स्वार्थ समूहको चाहिँ नि चङ्गुलमा चाहिँ नि हरेक कालान्तरका सरकारहरू हुने गर्छन्।
भनेको
यो त एउटा चाहिँ नि एक्जाम्पल हो कि
आज निर्मम विश्लेषण गर्दा नेपाललाई बिगारेको विदेशी र बाह्य तत्त्वले होइन, नेपालभित्रकै तत्त्वले हो।
होइन। यो चाहिँ नि विदेशी र बाह्य तत्त्व भनेर भन्ने गरिन्छ होइन, त मुख्य पात्र त हामी नै हो नि, हामी नै हो नि। हामी चाहिँ नि के अरे सग्लो हुने हो भने अरूलाई चाहिँ नि आरोप लगाउने ठाउँै देख्दिनँ म त। हेर्नुहोस्।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार। हस् त, जय होस्।
हस्, धन्यवाद, नमस्कार।